नमस्कार सम्पूर्ण दर्शकहरूलाई, यो क्रिएटिभ खबर हेरिराख्नु भएको दर्शकहरूलाई। म सुवर्ण श्रेष्ठ, एउटा व्यवसायी, वैदेशिक रोजगार, टुरिज्म र होटल व्यवसायको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
अहिले यो सन् 2020 भिजिट वर्ष नजिकै छ, के छ यसको चहलपहल कतिको बढिएको छ? तपाईँ येल्लो दरबार भर्खर सुरु गर्नुभएको छ, वैदेशिक रोजगार व्यवसायबाट पर्यटनतिर जानुभएको छ, के छ अहिले, के गर्दै हुनुहुन्छ?
म यो व्यवसायमा अहिले नयाँ भए पनि ट्राभल व्यवसायमा चाहिँ टुरिज्ममा म पहिलादेखि नै लागेकोले गर्दाखेरि सरकारको जुन किसिमको तयारी छ यो सन् 2020 को लागि 2020 जुन टुरिज्म इयर भनेर मनाउने भनेको छ, त्यसको तयारी चाहिँ मेरो विचारमा राम्रो भएको छैन। प्रचार प्रसार केही हदसम्म अहिले भइरहेको छ, तर त्यसको लागि चाहिने स्ट्रक्चर, तपाईँको इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट, बाटोहरू, होटलहरू, व्यवस्थापनका कुराहरू त्यो चाहिँ अहिलेसम्म भएको मलाई लागेको छैन।
खास गरी यो येल्लो दरबार यहाँ यो सेक्टरमा नयाँ आउनु भएको छ, पर्यटकहरू कतिको बढ्नु भएको छ? खास गरी कुन सेक्टरका देशका पर्यटकहरू बढी आइरहनु भएको छ?
अहिले चाहिँ अब बिस्तारै तपाईँको चिनिया टुरिस्टहरू चाहिँ अहिले बढिरहेको अवस्था छ। विशेष गरी यो सानेपा ललितपुर एरियामा चाहिँ विभिन्न सङ्घ संस्थाहरू भएकोले गर्दाखेरि पनि होला, घुम्न आउने भन्दा पनि यहाँ काम गर्ने बस्ने टुरिस्टहरू चाहिँ बढी आइरहेको छ यहाँ हाम्रो येल्लो दरबारमा चाहिँ।
खास गरी अहिले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणपछि चाहिँ चिनिया पर्यटकहरू बढ्ने कतिको अपेक्षा गर्नुभएको छ? येल्लो दरबारमा चाहिँ उहाँहरूको आगमन कतिको भइरहेछ?
होइन, उहाँको भ्रमणले हामी उत्साहित नै छौँ। म पनि एउटा व्यवसायी भएको हिसाबले अब मेरो पनि केही व्यवसाय बढ्छ कि, किनभने चिनिया पर्यटक यहाँ आउनु भनेको स्वभावैले हाम्रो समग्र देशको लागि पनि एउटा राम्रो हो र यसले एउटा राम्रो इन्कम सोर्स नेपालको लागि चाहिँ हुनसक्छ भन्ने विश्वास चाहिँ मलाई लागेको छ।
यो गुणस्तरीय पर्यटकको आगमनको लागि राज्यले खास के के कुरामा लगानी गर्नुपर्छ, ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको बाटोघाटो राम्रो हुनु पर्यो, धुलो धुवाँ उड्नु भएन, सफा हुनु पर्यो। मान्छेलाई एयरपोर्टबाट झर्ने बित्तिकै ओहो भन्ने खालको त्यो हामीले फिलिङ्स दिन सक्यौँ भने धेरै राम्रो। तर अहिलेसम्म अस्ति जुन राष्ट्रपति आउँदाखेरि जुन किसिमको इन्भाइरोमेन्ट हामीले देख्यौँ, नेपालले जुन किसिमले स्वागत गर्यो, त्यस्तै खालको इन्भाइरोमेन्ट सधैँ हामीले दिइरहन सक्यौँ भने चाहिँ चिनिया पर्यटक मात्र होइन, अन्य मुलुकका पर्यटकहरू पनि भित्र आउन हामीलाई धेरै सजिलो हुन्छ।
सामान्यतया यो पर्यटकहरूको बसाइ लम्ब्याउनलाई हामी होटल व्यवसायीहरूले खास गरी के कुरामा ध्यान दिन सकिरहेको छैन र त्यसमा तपाईँहरूको योजना के छ येल्लो दरबारले?
अहिलेको हामीले काठमाडौँमा टुरिस्टको बसाइ हेर्ने हो भने बढीमा 3 दिनभन्दा बढी छैन, म्याक्सिमम् बढ्ने 3 दिन हुन्छ। किनभने यहाँ काठमाडौँमा बस्दाखेरि के गर्ने त, गर्ने एउटा उनीहरूको लागि अब भ्रमणमा आउने, तपाईँको साइट सिन अब मन्दिरहरू घुम्ने भनेको अलमोस्ट तपाईँको एक दिनमा 1.5 डेमा सिद्धिन्छ। त्यसपछि के गर्ने भन्दा हामीसँग केही पनि छैन। त्यसले गर्दाखेरि पर्यटकलाई लोभ्याउनको लागि उनीहरूको स्टे काठमाडौँमा अझ बढाउनको लागि चाहिँ सरकारले त्यस्तो किसिमको जस्तो यो मठ मन्दिरहरू पहिलाको मठ मन्दिर अझ जीर्णोद्धारलाई पुरा गर्ने, त्यस्तै टुरिस्टको लागि कुनै अब स्पेसल पार्कहरू बनाइदिने, इभिनिङ वाकको लागि त्यस्तो गार्डनहरू राम्रो बनाइदियो भने अझ मान्छे बस्न सक्छ, रिल्याक्स गर्न सक्छ। त्यस्तो खालको स्ट्रक्चरहरूमा नै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
त यो ट्राभल व्यवसायमा पनि लामो समयदेखि संलग्न हुनुहुन्छ र अहिले होटल व्यवसायमा लाग्नु भएको छ, त्यो कनेक्सन गर्ने काम कति गर्नुभएको छ? काठमाडौँमा आएका पर्यटकहरूलाई बाहिरसम्म पुर्याउनलाई कतिको काम गर्नुभएको छ?
यसो छ, अहिले मैले चाहिँ सुरु यो सर्ट ट्रेकहरू, हाइकिङहरू त्यसो मैले सुरु गरिरहेको छु। जस्तो साइक्लिङहरू सर्ट डिस्टेन्समा काठमाडौँमा अलिक बढी उनीहरू बसोस् भनेर काठमाडौँको नजिक जस्तो अब मेरै जन्मठाउँ लुबु, लामातार, लाकुरी भन्ज्याङ होइन, त्यहाँ अब हाइकिङहरू, बाइकिङहरू, बाइसाइक्लिङहरू मैले सुरु गरिरहेको छु। अब त्यस्तै नगरकोट भयो, यहाँबाट जान सक्ने भयो, त्यस्तै अब भक्तपुर, चाङ्गो नारायण, यहाँदेखि अब चितलाङ होइन, त्यस्तो ट्रेकिङहरू चाहिँ सर्ट ट्रेकहरूलाई चाहिँ मैले फोकस गरिरहेको छु अहिले चाहिँ।
नेपालमा अहिले सामाजिक सुरक्षा व्यवस्थाको कुरा आइरहेको छ, यो होटल व्यवसाय क्षेत्रमा काम गर्ने श्रमिकको अवस्था के छ? त्यसमा सामाजिक सुरक्षा कार्यक्रम लागू भएको छ कि छैन?
यसो छ, होटल व्यवसायमा काम गर्ने कामदारको अवस्था अन्य क्षेत्रमा भन्दा मेरो विचारमा राम्रो नै लाग्छ।
सहज भएको छ।
किनभने उनीहरूले खान बस्न सबै सुविधाहरू पाउँछन्, सँगसँगै स्यालेरी पनि राम्रै हुन्छ अन्य क्षेत्रमा भन्दा, किनभने सबै कामदारहरू स्किल नै हुन्छन्। तर समस्या के छ भन्दाखेरि ठिकै सामाजिक सुरक्षा कोष जुन नीति ल्यायो सरकारले त्यो एकदमै राम्रो हो कामदारको हिसाबले, र हामी एउटा रोजगारदाताको लागि पनि। तर एउटा समस्या के छ भन्दाखेरि रोजगारदाताको समस्यालाई चाहिँ सरकारले अलिकति चाहिँ नजरअन्दाज गरेको हो कि भन्ने जस्तो लाग्छ। जस्तो कुनै कामदार अब हाम्रोमा गरिराखेको कामदार कन्ट्र्याक्ट नसिदिँदै ऊ अरू उसलाई कुनै कुरामा चित्त बुझेन या मन लागेन र यो त्योभन्दा 1000 स्यालेरी पनि बढी अरू कसैले दियो भने तुरुन्तै छोड्ने चलन छ। त्यसको लागि चाहिँ सरकारले अब बेला बेला मैले बोल्ने पनि गरेको छु, एउटा नो अब्जेक्सन लेटरको नीति ल्याइदियो भने त्यो कामदारले छोड्दाखेरि र क्लियरेन्स लेटर लिएर गयो भने रोजगारदाता कम्पनी हामी जस्तोलाई भने अलिकति सहज हुन्थ्यो होइन। किन म्यान पावर भनेको यस्तो तपाईँको जटिल समस्या हो कि अहिले छोड्यो भने अहिले तुरुन्तै आपूर्ति गर्न धेरै गाह्रो छ स्किल मान्छे नेपालमा पाउनको लागि। त्यसले गर्दाखेरि त्यो नीतिहरू ल्याइदियो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। यो चाहिँ कामदारको लागि पनि राम्रै हुन्छ, किनभने कुनै पनि कम्पनीमा अर्को नेक्स्ट कम्पनीमा जाँदाखेरि मन फुलाएर ढुक्कले जान सक्छ।
नेपालको ट्रेन्ड के छ भने खास गरी यहाँ काम पाएन भनेर वैदेशिक रोजगारमा जाने चलन पनि छ र तपाईँहरू जस्तो व्यवसायी उद्योगीहरूले चाहिँ अहिले चाहिँ कामदार नपाइरहेको अवस्था छ, बाहिर पनि हायर गरिरहनु भएको छ। यो यसले तालमेल बनाउनले खास गरी के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अलिकति कसो भने हाम्रो समाज कतातिर गइरहेको छ भन्नेतिर पनि हो। हाम्रै अब दाजुभाइ दिदीबहिनीहरू नेपालमा काम गर्न चाहिँ अप्ठ्यारो मान्ने, विदेश गइसकेपछि जस्तो पनि काम गर्छु भन्ने। तपाईँको मिडल इस्टमा जाने कामदार मात्रै होइन, तपाईँ ठुलो राष्ट्रहरू जाने कामदारहरू स्टुडेन्ट भिसामा जाँदाखेरि त्यहाँ जे पनि काम गर्न उनीहरू तयार हुन्छन्। तर त्यही कामदार अब हाम्रोमा स्विपर, क्लिनर, हाउसकिपिङमा काम गर्नलाई उनीहरूलाई लाज हुन्छ होइन। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ लाज मान्नु भएन, कामलाई विदेशमा गरोस् या नेपालमा गरोस् त्यसलाई चाहिँ एउटा समान हिसाबले सोच्ने भयो भने तपाईँको विदेशमा कमाउने पैसा खासमा यहीँ पनि कमाउन सकिन्छ। एउटा सानो एउटा साधारण कामदार एउटा लेबरले विदेशमा कमाउने भन्दा मलाई त लाग्छ यहीँ तपाईँको बढी उसले स्यालेरी पाउन सक्छ। किनभने एउटा सामान्य कामदारको हामीले दैनिक ज्यालादारीमै करारमै राख्दाखेरि पनि 1000भन्दा बढी तिरिराखेको हुन्छ। त्यसले गर्दाखेरि विदेशमा पाउने र यहाँ पाउने चाहिँ उस्तै उस्तै छ करिब।
तर यो श्रम ऐन अनुसार चाहिँ कतिपय कामदारले तलब नपाएको गुनासो पनि गर्छन् र सामाजिक शिक्षामा पनि जान रोजगारदाताहरू चाहिँ भनौँ न अझ अनिच्छुक देखिएका छन्। खास गरी यसले चाहिँ कामदार मैत्री नभएको देखाउँदैन।
होइन, कामदारले तलब नपाएको भन्ने हकमा चाहिँ सरकारले कुनै व्यवसायीलाई रोजगारदातालाई के सुविधा दिएको छ भन्ने कुराहरू पनि हुन्छ। जस्तो कुनै पनि नीति नियम जबरजस्ती ल्याइदियो भने अभियसली त्यो फलो गर्न त गाह्रो नै हुन्छ, गर्नै पर्ने अवस्थामा पनि हुन्छ। तर अहिलेको रोजगारदाताहरू कुनै पनि कम्पनीमा लाग्दैन उनीहरूले चाहिँ स्यालेरी रोक्ने या त्यस्तो छ, किनभने अहिले सबैको ब्याङ्किङ सिस्टमबाट नै पेमेन्ट हुन्छ। त्यसले गर्दा त्यो चाहिँ अहिले भएको जस्तो मलाई लाग्दैन। होला कुनै एकाध कम्पनीहरू त्यस्तो होला, तर म्याक्सिमम् कम्पनीहरू चाहिँ जो पछिसम्म व्यवसाय राम्रो रूपमा गर्न चाहन्छ उनीहरूले त्यस्तो चाहिँ गर्दैन।
अलि यो खास गरी तपाईँ पछिल्लो समय येल्लो दरबार भनेर एउटा होटल खोलेर चाहिँ टुरिज्मतिर लाग्नु भएको छ, खासै यसको विशेषता के के छ यसो बताइनु न।
यसको विशेषता भनेको एउटा यसको एउटा मौलिक किसिमको यसको डिजाइन छ। यो बिल्डिङ तपाईँको दरबार हो। पहिला पहिला जुद्ध शमशेरको छोरा तपाईँ सुरेन्द्र शमशेरको लागि उसले बनाइदिएको हो होइन। यहाँको हरेक इँटाहरूमा श्री तीन जुद्ध भनेर लेखेको छ। यो किसिमको एउटा पुरातात्विक भवनलाई चाहिँ संरक्षण पनि होस् र यसलाई चाहिँ नेपालमा यस्ता बिल्डिङहरू पनि छन् भने विदेशीहरूले पनि थाहा पाओस् भनेर नै मैले यो बिल्डिङलाई रोजेर यसलाई एउटा होटलको रूपमा मैले चाहिँ व्यवस्थापन गरेर चलाइरहेको।
ए अहिले यसको क्षमता कतिको छ, कति पर्यटकसम्म अथवा कति मान्छेसम्म यहाँ अट्न सक्छन्?
यो होटल येल्लो दरबारमा एकपटकमा तपाईँको 50 देखि 55 जना व्यक्तिहरू चाहिँ सुत्न आवश्यक सुविधा हामी दिन सक्छौँ। र सँगसँगै यसमा हामीले विभिन्न सेमिनार, कन्फरेन्सहरू, वर्कसपहरू, ट्रेनिङहरू को लागि पनि हामीसँग सेमिनार हलहरू छ, ब्याङ्केट हलहरू छ, गार्डनहरू छ। हामी विभिन्न प्रोग्रामहरू, गोष्ठीहरू पनि गर्न सक्छौँ।
यो होटलहरू चाहिँ व्यापक रूपमा खुलिरहेका छन्, योभन्दा पनि स्तरीय होटल खुलिरहेका छन्। खास गरी यहाँ चाहिँ आइसक्यो होटल पर्यटक आइसकेपछि उसले के के गर्न सक्छ, बिहानदेखि बेलुकासम्म के के सुविधा पाउन सक्छ?
यहाँ चाहिँ एउटा यहाँ बस्दाखेरि मान्छे होटलमा बसेको भन्दा पनि एउटा म दरबारमा बसेको छु भन्ने त्यो फिलिङ्स चाहिँ मान्छेले लिन सक्छ। र अर्को कुरा यहाँ एकजना मान्छे, एकजना गेस्ट यहाँ बसे बिहानदेखि बेलुकासम्म पनि उसलाई बिजी गराइराख्ने ठाउँ चाहिँ हामीसँग छ। जस्तो बिहान उठेर जिम गर्ने कि, स्विमिङ गर्ने कि, टेनिस खेल्ने कि, स्क्वास खेल्ने कि, ब्याडमिन्टन खेल्ने कि, तपाईँको गार्डनमा वक गर्ने कि, त्यो सबै सुविधाहरू हामीसँग भएकोले गर्दाखेरि अन्य होटलहरूको दाँजोमा चाहिँ यो अलिकति फरक किसिमको छ भन्ने मलाई लाग्छ।
जस्तो अब यो पर्यटन वर्षलाई नै लक्षित अलि चाहिँ एक्टिभ बनाउनलाई खास तपाईँले अरू के योजना लिनुभएको छ पर्यटकको भित्राउनलाई, त्यसपछि यहाँसम्म ल्याउनलाई, यहाँबाट बाहिर ल्याउनलाई अझै चाहिँ त्यसमा चाहिँ केही होमवर्क गर्नुभएको छ कि यसै गरी चलिरहन्छ आइरहन्छ भन्ने छ?
होइन, यसको लागि चाहिँ हामीले अब पर्यटन वर्षलाई नै लक्षित गरेर हामीले हाम्रो ब्याक साइडमा चाहिँ बिस्तारै यो रुमहरू थप्ने, 20वटा रुमहरू थप्ने हाम्रो लक्ष्य छ र सँगसँगै यसमा स्पोर्ट्सलाई अलिकति हामीले जोड दिएका छौँ। इन्डोर ब्याडमिन्टन कोर्टहरू बनाउने, सँगसँगै यो टेनिसलाई अझ सुदृढ गर्दै यसलाई चाहिँ स्पोर्ट्स भिलेजको रूपमा पनि डेभलप गर्ने भन्ने मेरो योजना छ।
ए यो जस्तो अब 10 लाखसम्म पर्यटक भित्राउने यो वर्ष भन्ने सरकारको लक्ष्य छ, त्यो पुरा हुने कतिको सम्भावना देख्नुहुन्छ र त्यसको लागि चाहिँ अब के गर्न सकिन्छ त्यो भिजिट पुरा गर्नलाई भन्ने चाहिँ के छ?
अनि 10 लाख सरकारको जुन नीति छ 10 लाख पर्यटक भित्र आउने, त्यो 10 लाख आयो भने चाहिँ कहाँ राख्ने प्रमुख समस्या त म त्यहीँ देख्छु। ल्याउनलाई ठुलो कुरा होइन, ल्याएको मान्छेलाई हामीले खुसी बनाएर राखेर कसरी पठाउने भन्ने ठुलो कुरा हो, ताकि त्यो 10 लाखले अर्को 10 लाख फेरि अर्को वर्ष ल्याओस् होइन। हाम्रो नीति त त्यो न हो, एकचोटि आएको मान्छे फेरि फेरि फर्काउन सकौँ भन्ने खालको। तर त्यो सेवा सुविधा हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यसमा चाहिँ सरकारले चाहिँ एकदम सोच्नुपर्ने छ।
भनेपछि अहिले चाहिँ होटलको क्षमता छैन भन्नु खोज्नुभयो कि अथवा सरकारले गर्ने पूर्वाधार चाहिँ लागु काम भएको छैन?
अनि सरकारले गर्ने पूर्वाधार पनि अहिलेसम्म भइसकेको छैन। तपाईँको 2020 आउनलाई कति नै महिना बाँकी छ र आइसक्यो भन्दा पनि हुन्छ होइन। होटलहरू निर्माणाधीन होटलहरू धेरै छन्, कम्प्लिट नभएका होटलहरू छन् र अहिले भएका एक्जिस्टिङ होटलहरूमा त्यसको क्यापासिटी कति छ त्यो कुराहरू पनि एनालाइसिस नै गर्नुपर्छ र नयाँ गन्तव्य पनि हामीले दिन सक्नुपर्छ। सधैँ त्यही पुरानो ठाउँमा जाने, पुरानै उस देखाउने भन्दा पनि नयाँ डेस्टिनेसनहरू पनि हामीले देखाउन सक्यौँ या डेभलप गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
यो वैदेशिक रोजगारतिर अलिक फोकस गरौँ। अहिले यो समग्र पछिल्लो अवस्थामा वैदेशिक रोजगारमा जानेको अवस्था अथवा समग्र वैदेशिक रोजगारलाई कसरी हेर्नु भएको छ तपाईँ?
वैदेशिक रोजगार मैले अघि पनि भने, यहीँभित्र पनि हामीलाई म्यान पावरको समस्या छँदैछ र वैदेशिक रोजगार पनि सरकारले जुन रूपले सुधार गर्छु भन्ने अगाडि बढिराखेको छ त्यो पूर्ण रूपमा चाहिँ सफल भएको जस्तो मलाई लाग्दैन। र मलेसियाको रोजगारी 17 महिना बन्द भयो, बन्द भइसकेपछि खोल्दाखेरि त्यसका समस्याहरू जिउका त्यौँ छन् अहिले पनि होइन। त्यसले गर्दाखेरि एउटा नेपालीको लागि एउटा विकल्प वैदेशिक रोजगारभन्दा बाहेकको विकल्प पनि अहिले नभएको अवस्था चाहिँ हो र यसलाई तपाईँले राम्रोसँग व्यवस्थित अझै पनि गर्न सकेको छैन। तपाईँ अहिले पनि विदेश जाने मान्छे खोज्ने हो भने यत्तिकै धेरै छन्, किनभने नेपालमा काम छैन, भएका कामलाई पनि त्यो किसिमको मिल्ने स्किलका मान्छेहरू हुँदैनन् र लेबरहरू साधारण कामदार जाने भनेकै मिडल इस्टतिर हो। त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन र विदेशीहरूले पनि जस्तो अब कतार, दुबई, मलेसिया लगायतका देशहरूले नेपाली कामदारको भन्दा अरू कामदारहरूले बढी लिइरहेको अवस्था छ अहिले चाहिँ।
यो चाहिँ काम विदेश खास गरी मध्यपूर्व अथवा खाडी मुलुकमा जाने, मलेसियामा जाने कामदारहरूको पारिश्रमिक एकदम न्यून छ, त्यसलाई बढाउनलाई म्यानपावर व्यवसायले कतिको लबिङ गर्नुभएको छ अथवा उहाँहरूलाई चाहिँ बढीभन्दा बढी तलब पाउनलाई के छ योजना?
यसो छ, तपाईँको पारिश्रमिक बढाउनको लागि पहिला हामीसँग स्किल के छ त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तो मैले 1000 कमाउँछु भने मेरो क्षमता के छ त, मलाई के काम गर्न आउँछ, त्यो पनि आफूले आफूलाई चाहिँ एनालाइसिस गर्नुपर्छ। र सरकारले आफ्नो कामदारको स्यालेरी बढाउन एकदमै राइट कुरा हो, एकदमै ठिक छ, तर हामीले पठाउने कामदारको स्किल के छ त? हामीले त हाम्रो नेपालीहरू मात्र होइन, विदेशी अरू अरू अन्य देशका कामदारहरूसँग पनि कम्पेयर गर्नुपर्ने हुन्छ। उनीहरूको स्किलको र हाम्रो स्किलको लेभल के छ त्यो पहिला हेर्नुपर्छ। आफ्नो स्किल चाहिँ नबढाउने, स्यालेरी मात्रै भनिराख्दाखेरि हामीले रोजगारी गुमाउनुभन्दा बाहेकको अरू कुरा चाहिँ म देख्दिनँ।
अहिले चाहिँ सरकारले चाहिँ अब तालिम पढाएर मात्रै वैदेशिक रोजगारमा पठाउने भन्ने रणनीति लिएको छ, यो कतिको सम्भव देख्नुहुन्छ र यो आवश्यक छ छैन?
आवश्यकता एकदमै छ। हेर्नुहोस्, त्यो त अब स्कुल पढ्दादेखि नै एउटा कुनै न कुनै स्किल सिक्यो भने जाने मान्छेको लागि पछि राम्रो हुन्छ नै। तर सरकारले अहिलेसम्म अब नीति त ल्याएको छ, त्यो अहिलेसम्म कार्यान्वयनमा आएको छैन, नम्बर 1। नम्बर 2, त्यो के भन्छ शिक्षित नै बन्नु सके, जागरण नै गर्न सकेका छैन कि स्किल सिकेर जानुपर्छ भन्ने किसिमको मान्छेलाई अहिलेसम्म भएको छैन। र अर्को जाने मान्छेको मानसिकता पनि एकदमै छिटो जान चाहन्छ। अहिले पासपोर्ट बुझाए भोलि नै जान खोज्छ, केही सिप सिकेर जाउँ, भाषा सिकेर जाउँ, ताकि त्यहाँ मैले राम्रो कमाउँछु, राम्रो पैसा पाउँछु, काम पाउँछु भन्ने किसिमको तपाईँ सरकारले चाहिँ त्यो किसिमको सूचना प्रवाह चाहिँ गर्न सकेको छैन।
यो वैदेशिक रोजगार भन्न बित्तिकै खाडी मुलुक र मलेसिया मात्रै केन्द्रित भएको छ। यसलाई चाहिँ अझै विकसित मुलुकहरूमा पठाउनलाई राज्यले पनि मार्केटिङ गर्न सकिरहेको छैन। त्योभन्दा पनि बढी चाहिँ म्यानपावर व्यवसायहरूले पनि सकिरहेनन्। त्यसमा विकसित मुलुकको गन्तव्य खोजी कतिको सम्भव देख्नुहुन्छ अथवा त्यसको लागि के के गर्नु पर्ला जस्तो लाग्छ?
यस्तो छ, सरकारले गर्ने प्रवर्धन भनेको अहिलेसम्म मैले चाहिँ देखेको छैन कुनै नयाँ डेस्टिनेसन कन्ट्री खोज्नका लागि। र व्यवसायी आफ्नै पहलमा आफ्नै व्यक्तिगत हिसाबले अगाडि बढेर त्यो डिमान्ड ल्याइन्छ। नयाँ मुलुकको डिमान्ड ल्यायो भने त्यसमा मान्छे पठाउन फेरि अर्को झन्झट छ, अर्को गाह्रो छ। त्यो सहज बनाइदिनु पर्यो सरकारले, किनभने हामीले आफ्नो नीति नियमलाई पनि फलो गर्नुपर्ने हुन्छ र अब त्यो विदेशमा जहाँ हामीले कामदार पठाउँछौँ त्यहाँको नीति नियमसँग पनि हामी मिलेर काम गर्नुपर्ने हुन्छ। अनि त्यो एकदमै धेरै मिसम्याच हुन्छ, उनीहरूको रिक्वायरमेन्ट र हामीले सप्लाई गर्ने त्यो डिमान्ड र सप्लाई मिलाउनै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पनि जस्तो अब अहिले फ्री भिसा फ्री टिकटको कुराहरू छ, अब विकसित देशमै पनि तपाईँको टिकटको पैसा तिर्न नमान्नेहरू या टिकटको पैसा तिरे पनि हाम्रो सर्भिस चार्ज तिर्न नखोज्ने कम्पनीहरू हुन्छ। त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा हो। जस्तो सेवा शुल्ककै विषयमा हामी व्यवसायले पहिलादेखि भन्दै आएको एटलिस्ट एक महिनाको पारिश्रमिक बराबरको सेवा शुल्क लिन पाऊँ भन्ने कुरा हो। अहिले पनि त्यो अब लागू भएको अवस्था छैन। अब निःशुल्क भन्ने छ, निःशुल्क अब कतिको प्र्याक्टिकल छ होइन। त्यो किसिमको लबिङ सरकारले यहाँ नियम बाध्यकारी लाउनुभन्दा विदेशको कम्पनी विदेशकोहरूसँग पनि त्यो किसिमको लबिङ गर्न सक्नुपर्छ कि मेरो कामदार मैले पठाउने हो भने चाहिँ सम्पूर्ण सुविधाहरू दिनुपर्छ र यहाँ पठाउने व्यवसायहरूलाई पनि सेवा शुल्क दिनुपर्छ भन्ने किसिमको एमओयुमा राखिदियो भने चाहिँ राम्रो हो, त्यो इम्प्लिमेन्ट भयो भने राम्रो हो।
अलि यो पछिल्लो समयमा चाहिँ वैदेशिक र व्यवसायको नयाँ नेतृत्व आएपछि चाहिँ सेवा शुल्क बढाउने, कम्तीमा एक महिनाको शुल्क लिने भन्ने चाहिँ व्यापक लबिङ एजेन्डा त्यही थियो। तर अहिलेसम्म त्यसको लागि प्रयास गरेको देखिँदैन। तपाईँ वैदेशिक र व्यवसायको नाताले चाहिँ आफ्नो नेतृत्वलाई के भन्नुहुन्छ, खास के भइरहेको त्यसमा?
हेर्नुहोस्, नयाँ नेतृत्व अहिले भर्खरै आएको छ। अब नयाँ टिमको विषयमा बोल्ने बेला अहिलेसम्म आइसकेको छ जस्तो मलाई लाग्दैन। आशा गरौँ अब यो नयाँ टिमले राम्रो काम गर्नेछ, किनभने जुन किसिमको व्यवसायीहरूले एक छत्र एउटै टिमलाई भोट दिएर जिताएको छ होइन, अब त्यो टिमले यति बेला पनि काम गरेन भने उहाँहरू पछि फर्केर नआउँदा हुन्छ यो पेसा व्यवसायमा। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ उहाँहरूले गर्नुहुन्छ होला, आशा गरौँ।
यो वैदेशिक रोजगारी व्यवसायका खास समस्याहरू के के छन्? जस्तो डिमान्ड ल्याउनलाई चाहिँ पहुँच पनि नपुगेको देखिन्छ। समग्रमा उनीहरूको समस्यालाई कसरी हेर्नु भएको छ, के के छन् यसो बताइदिनु बुझाएको छैन।
होइन, प्रमुख कुरा त अब अहिले सेवा शुल्क नै छ होइन। हामीले मैले अघि पनि भने हाम्रो कम्पिटिसन भनेको हाम्रो आफ्नै इन्टरनल व्यवसायभित्र त छँदैछ, हामीले विदेशको अरू कम्पनीहरूसँग पनि कम्पिटिसन गर्नुपर्ने हुन्छ, अरू कामदारहरूसँग पनि। त्यसले गर्दाखेरि सरकारले पहिलो कुरा चाहिँ कामदारको हक सँगसँगै व्यवसायलाई पनि कसरी प्रमोट गर्ने भन्ने कुरा सोच्नुपर्छ। र अहिले हामीले पाउने भनेको अरूले छोडेको डिमान्डहरू हामीले पाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि बढी स्यालेरी पाउनेमा हामीले पठाउन सकिराखेको छैनौँ। त्यसको लागि हामीलाई पनि अब सरकारले प्रमोट भयो भने चाहिँ काम खोज्न सकिन्छ। नयाँ डेस्टिनेसनहरू नल्याएको पनि होइन। जस्तो मैले नै तपाईँको पहिलोपटक श्रीलङ्कामा पठाएँ कन्स्ट्रक्सनमा, राम्रै कम्पनी थियो, स्यालेरी पनि राम्रै थियो, तर सरकारले पछिल्लो समय के गरिदियो, स्यालेरी एकैचोटि 250 बेसिक स्यालेरीबाट $400 बनाइदियो। त्यसपछि त्यो कम्पनीले एफोर्ड गर्न सक्ने नसक्ने भन्ने कुरा पनि हो। पछि फेरि सबै मैले पठाउने कम्पनीमा चाहिँ इन्डियाबाट कामदारहरू लगिदिएँ।
अनि यो खास गरी व्यवसायहरूले चाहिँ डाइरेक्ट कम्पनीसँग सम्बन्ध राखेर भन्दा पनि एजेन्ट मार्फत डिमान्ड ल्याउने प्रवृत्ति छ। यसले चाहिँ हाम्रो पैसा बाहिर गएको, यसलाई सुधार गर्न के गर्नु पर्ला?
होइन, तपाईँको विश्वव्यापी रूपमा नै एजेन्ट, ब्रोकर, दलाल भन्ने जहाँ जुनसुकै देशमा पनि हुन्छ, हाम्रो मात्रै होइन होइन। यसलाई हाम्रोमा अलिकति अतिरञ्जित गरेर यसरी नराम्रो रूपमा लिइन्छ, तर विदेशमा त्यस्तो हुँदैन। र अर्को कुरा जो सम्पर्क गराइदिने व्यक्ति जुन बिचको मिडल म्यानहरू हुन्छ, मिडल म्यान भयो भने हाम्रो कम्पनीले हामीले सिधै डाइरेक्ट पठाउने नै हो। र पछिल्लो समय त्यस्ता मिडल म्यानहरू धेरै कम भएको अवस्था छ। इभन मलेसियामा पहिला धेरै हुन्थ्यो भने अहिले मलेसियाको अधिकांश कम्पनीहरू डाइरेक्ट आउन खोजिराखेको छ होइन। डाइरेक्ट आउँदाखेरि हामीले पनि उनीहरूलाई त्यो किसिमको फेसिलिट गर्न सक्नु पर्यो, उनीहरूले खोजेको सर्भिस पनि हामीले दिन सक्नुपर्छ र कामदार पनि हामीले दिन सक्नुपर्छ।
यो मलेसियामा चाहिँ 17 महिनापछि अहिले खुलेको स्थिति छ, यद्यपि त्यसको समस्या अझै समाधान भएको छैन। यो कतिको कारण हुनेमा विश्वस्त हुनुहुन्छ?
अब हेर्नुहोस्, कार्यान्वयन त अब हुन्छ होला, किनभने सरकारले चाह्यो भने जे पनि हुन्छ होइन, कार्यान्वयन भयो भने राम्रो पनि होला। तर अहिलेसम्म पहिलाकै सिस्टमले गइरहेको छ, मेडिकलहरू गरेर राखेका छन्, जिएसटीहरू गरेर राखेका छन् होइन। अब नयाँ डिमान्डहरू आउने क्रममा पनि छन्, त पहिलाको भन्दा केही जटिल अवस्था चाहिँ छ। डिमान्ड एटेस्टेसनको क्रममा अझै पनि सरकार आफैमा पनि एक किसिमको अन्यलता भएको हो कि भन्ने जस्तो लाग्छ, किनभने एम्बेसीले अहिलेसम्म एटेस्टेसन गरिराखेको छैन।
अब चाहिँ अन्तिम छ, जस्तो अहिले चाहिँ अब वैदेशिक रोजगारमा जाने युवाहरूले खास गरी के भन्न चाहनुहुन्छ, के के कुरामा ध्यान दियो भने उहाँहरू सुरक्षित र व्यवस्थित राम्रो तरिकाले जान सक्नुहुन्छ र बढीभन्दा बढी कमाएर घरमा रिटर्न गर्न सक्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूले पहिलो कुरा ध्यान दिनुपर्ने भने म के काममा जाँदैछु, पहिलो कुरा त्यो बुझ्नु जरुरत छ। के काममा जाँदैछु, कति स्यालेरीमा जाँदैछु भन्ने कुरामा ऊ आफैमा पहिला कन्फिडेन्ट हुनुपर्छ। भोलि गएर म यतिमा आएको, यहाँ यति गऱ्यो भन्ने होइन कि सबै कुराहरू उसले प्रुफ हेर्नु पऱ्यो, डिमान्ड लेटर राम्रोसँग हेर्नु पऱ्यो, बिचको मान्छेलाई विश्वास गर्नुभन्दा डाइरेक्ट अफिसमा गएर सबै कुराहरू बुझ्नु पऱ्यो र पैसा तिर्ने क्रममा चाहिँ डाइरेक्ट अफिसमा गएर अफिसको एकाउन्टमा पैसा तिर्नु पऱ्यो। त्यो गर्यो भने चाहिँ जाने कामदारहरू सुरक्षित रूपले चाहिँ जान सक्छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद क्रिएटिभ खबरको टिमलाई, तपाईँले मेरो व्यावसायिक कुराहरू, यो होटल व्यवसायका टुरिज्मका कुराहरू सँगसँगै वैदेशिक रोजगारका कुराहरू मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा पुनः एकपटक फेरि फेरि धन्यवाद दिन चाहन्छु।